अब यो आजको यो डेटलाई, आजको दिनलाई चाहिँ थोरै सदुपयोग गर्दै म चाहिँ आज यो विश्व मानसिक रोग दिवस डे हो, आज वर्ल्ड मेन्टल हेल्थ डे भन्छ, अक्टोबर 10। र हरेक वर्ष चाहिँ अब 2 वर्षमा हरेक वर्ष चाहिँ एउटा थिम मानसिक WHOले चाहिँ एउटा मानसिक रोगको थिम लिएर आउँछ। र अहिलेको थिम के हो भने accessibility of mental health in crisis। समस्या परेको बेलामा, क्राइसिस परेको बेलामा चाहिँ मानसिक हेल्थको चाहिँ कसरी एभाइलेबिलिटी हुन्छ, कसरी चाहिँ डाक्टर एभाइलेबल हुन्छ, कसरी चाहिँ सुविधा पाउन सकिन्छ भन्ने कुरो चाहिँ अहिलेको मेन थिम हो। र अब यो मानसिक रोग चाहिँ अहिलेको अवस्थामा चाहिँ भयावह स्थिति भएको हुनाले नै हामीले चाहिँ अब मानसिक रोगको बारेमा चाहिँ यसरी पब्लिक जनचेतनामूलक प्रोग्राम्सहरू गर्ने परेको हुनाले पनि म चाहिँ आजको यो ठाउँमा यहाँ स्टुडियोमा बसेर तपाईँहरूलाई चाहिँ अब यो मानसिक रोग के हो, यसको के छ त समस्या हाम्रो संसारभरि र हाम्रो नेपालको पर्सपेक्टिभमा पनि के छ भन्ने कुरो चाहिँ हामी छोटो कुरा गर्छौँ। मानसिक रोग भनेको जेनरली एउटा हेल्थकै एउटा पार्ट हो। हेल्थमा हामीले फिजिकल हेल्थ भन्छौँ, हामीले स्पिरिचुअल हेल्थ भन्छौँ र मेन्टल हेल्थ भन्छौँ। यो WHOले पनि के भनेछ भने no health without mental health। मान्छे सम्पूर्ण रूपमा मानसिक स्वस्थ हुँदैन जबसम्म कि मानसिक रूपले मान्छे स्वस्थ हुँदैन। मानसिक रोगका लक्षणहरू साधारणदेखि लिएर कडा किसिमका मानसिक रोगसम्म हुन सक्छन् र जेनरली व्यावहारिक सम्बन्धी नै हुन्छ। यो व्यावहारिक भनेको मान्छेको लगाई, मान्छेको हिँडाइ, मान्छेको चाहिँ अरूसँग गर्ने व्यवहार, मान्छेको बोल्ने शैली, मान्छेको काम गर्ने शैली, सोच्ने शैली, इमोसनल कुराहरू, भावनात्मक कुराहरू, जजमेन्ट गर्ने कुराहरू चाहिँ यो सबै मानसिक रोगभित्रै पर्छ। हामीले मेन्टल स्टेट भन्छौँ। मेन्टल स्टेट भनेको जेनरल एपियरेन्सदेखि लिएर हामी चाहिँ इन्साइटसम्म कि मलाई के रोग लागेछ भन्ने कुरोसम्म जान्न सम्मलाई चाहिँ हामी मानसिक रोग भन्छौँ। यसमा अब साधारण किसिमको मानसिक रोगमा जसरी हामी अब एङ्जाइटीहरू, डिप्रेसनहरू, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ हामीले, त्यो आयो भने कडा किसिमको मानसिक रोगमा चाहिँ अलिकति असहज किसिमका रोगहरू जुन कि नाम भन्दाखेरि चाहिँ सिजोफ्रेनिया भयो, बाइपोलर भयो, त्यस्तो रोगहरू हुनसक्छ। तर समग्रमा सबैमा पनि मानसिक रोगमा समस्या भनेको चाहिँ मेनली व्यवहार नै हो। हामीले चाहिँ बिहेभियरबाट नै चाहिँ
पत्ता लगाउन सकिन्छ।
पत्ता लगाउन सकिन्छ। बिहेभियरबाट चाहिँ उसको एक्टिभिटीबाट, उसको एडजस्टमेन्टबाट, उसको कार्यशैलीबाट चाहिँ हामी पत्ता लगाउन सक्छौँ।
अहिलेको अवस्थामा डाक्टर साहब, आज हामीले विश्व मानसिक रोग दिवस हो, यसमा एकदमै अहिलेको परिस्थितिमा भनौँ न एकदम स्पिडमा गइरहेको अवस्था हाम्रो समाजमा म देखिरहेका छौँ, त्यसबारे यहाँसँग म जान्न चाहन्छु।
त्यो अहिले हामीले अब यो कस्तो भयो भने अब यो मानसिक रोग भनेको आज मात्रै भएको रोग होइन। यो भनेको तपाईँलाई सेन्चुरीदेखि 18th century, 16th 17th सेन्चुरीदेखि नै यसको इतिहास छ।
हजुर
हामीले बल्ल अब यो मानसिक रोगलाई चाहिँ पार्ट अफ जेनरल हेल्थ भनेर WHOले के भन्यो भने मेन्टल हेल्थ पनि पार्ट अफ जेनरल हेल्थ हो र यसलाई चाहिँ मेन्टल हेल्थलाई जेनरल हेल्थबाट बाहिर राख्न सकिँदैन।
हजुर,
त्यही भएर चाहिँ अहिले चाहिँ नेपाल सरकारले पनि के गरेको छ भने हरेक 50 बेड 100 बेडको भएको हस्पिटलहरूमा चाहिँ यति 5 बेड 7 बेड 10 बेड त्यो क्राइटेरिया छ एउटा छुट्याएर चाहिँ एउटा साइकेट्रिक विङ बनाऊ भनेर चाहिँ अहिले हरेक अस्पतालमा चाहिँ एपोइन्टमेन्ट डाक्टरहरूको एपोइन्टमेन्ट छन् अनि साइकेट्रिक युनिट छ। र प्रिभ्यालेन्स रूपमा हेर्दाखेरि चाहिँ कति चाहिँ मानसिक रोग भनेर नै हेर्दाखेरि चाहिँ अहिलेको डेटमा 4 जना मध्येमा 1 जना मान्छेलाई कुनै न कुनै किसिमको मानसिक रोग छ। भनेपछि अब नेपालको जनसङ्ख्या 3 करोड मानौँ, त्यसमा 75 लाख मान्छेलाई कुनै न कुनै किसिमको साधारणदेखि लिएर कडा किसिमको मानसिक रोग छ। त्यसमध्येमा पनि डिप्रेसन चाहिँ 10 देखि 15%मा भनेको 100 जनामा 15 जनामा। अब डिप्रेसन पनि माइल्ड हुन्छ, मोडरेट हुन्छ, सिभियर हुन्छ।
विभिन्न किसिमका
एउटा परिस्थितिले गर्दा डिप्रेसन भएको हुनसक्छ। अर्को चाहिँ अब त्यो दिमागभित्र केमिकल नै कम भएर चाहिँ एन्डोजिनियस बायोलोजिकल डिप्रेसन भन्छ, त्यो हुनसक्छ। त्यो चाहिँ एक्सपर्टाइजको कुरो आउँछ। तर समग्रमा मानसिक रोग चाहिँ आजको डेटमा हेर्दाखेरि चाहिँ यो भयावह स्थिति नै छ। र अर्को एउटा कुरो मैले के चाहिँ अब यहाँ तपाईँहरूलाई भन्नै पर्ने अवस्था नै आयो भने अहिले जति पनि गाइडलाइन छ हाम्रो, जुन यो हामीले जुन पनि फलो गर्छौँ, हामीले मानसिक रोग एज वाइज पनि बच्चाहरूमा हुने रोगहरू, एडल्ट्समा हुने रोगहरू बुढापाखामा जेनेटिकमा हुने रोगहरू, तपाईँलाई त्यसपछि सब्सटान्स लागु पदार्थ खानेहरूलाई पनि हामीले चाहिँ मानसिक रोगभित्र राखेका छौँ अहिलेको डेटमा। र हाम्रो आफ्नो ठम्याइ के छ भने जुन जति पनि व्यक्ति लागु पदार्थ खान्छन्, जो जुन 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 अल्कोहलदेखि लिएर ब्राउन सुगरदेखि लिएर वाटेभर कुनै पनि खान्छन् भने यो एउटा मानसिक रोगले गर्दा नै ड्राइभिङ फोर्स चाहिँ मानसिक रोग नै हो भन्ने हाम्रो ठम्याइ छ।
बारे जानकारी दिनुभयो, यसका लागि धन्यवाद।